मृतकका आफन्तले गरेको विरोध प्रदर्शन र सुरक्षाकर्मी बीचको झडपका कारण बन्द भएका दमौली बजारका पसल, बैंक तथा वित्तीय सङ्घ संस्था, शैक्षिक संस्था र यातायात मंगलबारबाट पूर्ण रूपमा खुलेका छन्। ब्यास नगरपालिका 7 मानवका 16 वर्षीय पूर्णबहादुर आले मृत भेटिएपछि घटनाको प्रभावकारी अनुसन्धान तथा छानबिनको माग गर्दै मृतकका आफन्तले गत मंगलबारदेखि नै दमौली बजारमा प्रदर्शन गर्दै आएका थिए। दमौली अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा आत्महत्या भनेर आएपछि मृतकका परिवार तथा आफन्तले घटना आत्महत्या नभई हत्या गरी झुन्डाइएको र शवको पुनः पोस्टमार्टम गर्न माग गर्दै प्रदर्शन गरेपछि स्थिति तनावग्रस्त बनेको थियो। त्यस्तै प्रदर्शनले उग्र रूप लिएपछि प्रहरीले गोली चलाउँदा घाइते भएका ब्यास 1 भातगाउँका रोशन दुराको उपचारका क्रममा शुक्रबार मृत्यु भएको थियो। यी दुई घटनाबारे स्थानीय प्रशासनले समयमै सम्बोधन गर्न नसक्दा ठूलो धनजनको क्षति बेहोर्नु परेको स्थानीयवासीको भनाइ छ।
अनि अब बन्द भयो, बाबा औँसी पनि बेगर गर्नु पाइएन, तिज पनि गर्नु पाइएन, घाटै छ सर। अब मलाई चाहिँ वार्ताबाट सफल गर्नुपर्छ सकेसम्म। अब झगडा गरेर कसैलाई केही हुनेवाला छैन होइन।
अब यस किसिमको जुन घटना भयो त्यो घटनालाई लिएर जुन अरू परिघटनाहरू भए त्यसले जुन यो दमौली बजारमा तनावको स्थिति बनायो त्यसले निश्चित रूपमा नै आम सर्वसाधारण र व्यवसायीहरूलाई ठुलो मर्का पारेको छ।
जुन घटना घट्यो, घटनाको सुरुदेखि नै प्रहरीले राम्रोसँग अनुसन्धान प्रक्रिया पुर्याएको भए, जाँच गर्ने स्वास्थ्य निकायले राम्रोसँग गर्न सकेको भए सायद यो यति उग्र रूप लिने थिएन जस्तो लाग्छ।
झडपका क्रममा प्रहरीको गोली लागि 28 वर्षीय किरण गुरुङ, 18 वर्षीय सुरज सुनार र केशव नेउपाने समेत घाइते भएका थिए। त्यस्तै ब्यास 2 निवासी 78 वर्षीय सुनिमया श्रेष्ठको अर्सुर ग्यासको असरका कारण उपचारका क्रममा आइतबार पोखरामा मृत्यु भएको छ। उनलाई बाटोमा हिँडिराखेको समयमा अश्रु ग्यासको सेलले टाउकोमा लागेको थियो। आक्रोशित प्रदर्शनकारीले दमौली बजारमा 33 लाख रुपियाँ खर्च गरी जडान गरिएका सीसीटीभी क्यामेरा समेत फुटाएका छन्।
पीडितहरूको जुन माग थियो त्यो आत्महत्या नभई हत्या हो भन्ने खालको जुन माग थियो त्यसलाई पनि प्रहरीले गम्भीर रूपमा हामी गम्भीर भएर अनुसन्धान गर्दैछौँ भन्ने खालको प्रहरी प्रशासनबाट एउटा सार्वजनिक रूपमा सम्बोधन हुन सकेको भए यो घटनाले यस्तो उग्र रूप लिन्थेन। त्यो घटना बढ्दै जाँदाखेरि एकजना युवाको ज्यान गएको छ र लाखौँको सार्वजनिक सम्पत्तिहरू क्षति हुन पुगेको छ। त्यसको मुख्य कमजोरी मैले स्थानीय प्रशासनलाई नै देखेको छु।
सुरक्षा निकायले सावधानी राम्रोसँग पुर्याउन नसकेका कारण यो दुःखद घटना घटेको मैले महसुस गरेको छु। जुन सीसी क्यामेरा तोडफोड गर्ने काम क्रियाकलापहरू चाहिँ भएका छन्, यो अत्यन्त निन्दनीय छ, अत्यन्त दुःखदायी छ।
निश्चित रूपमा प्रशासनले कोही कमजोरी देखिन्छ। यो प्रशासनको सानो कमी कमजोरी, लापरवाही र घटनालाई मूल्याङ्कन गर्न नसक्नुले नै आज यो ठुलो घटना घट्यो।
प्रदर्शनका क्रममा प्रदर्शनकारीले हानेको ढुङ्गाले बजार क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा, सडक बत्ती, टेलिफोन बुथ, सेतीमाथि दैनिक पत्रिकाको कार्यालय, दुई निजी अस्पताल र दर्जनौं घरमा तोडफोड हुँदा लाखौं रुपियाँ बराबरको क्षति भएको छ। प्रहरीले सार्वजनिक सम्पत्ति तोडफोड गरेको अभियोगमा 9 जना युवालाई नियन्त्रणमा लिई मुद्दा चलाएको र प्रदर्शनका क्रममा गोली चलाउने 2 जना प्रहरीलाई समेत कारवाही गरेको जनाएको छ। घटनापछि मृतक आलेका आफन्तको माग अनुसार त्रिवी शिक्षण अस्पताल काठमाडौँमा शवको पुनः परीक्षण गरिएको छ।